दुई पाङ्ग्रे विद्युतीय सवारी साधनहरूको लागि ब्याट्री स्वेपिङ प्रविधिमा विश्वव्यापी अग्रणी गोगोरोले काठमाडौँ उपत्यकाभरि पूर्ण रूपमा सञ्चालित 45 ब्याट्री स्वप स्टेसनहरू सफलतापूर्वक स्थापना गरेको छ। गोगोरोले आफ्नो प्रतिबद्धता अनुरूप स्मार्ट स्कुटीको बिक्री गर्नु अघि नै बलियो नेटवर्क पूर्वाधार निर्माण गरेको हो। सहरी यातायातलाई दिगो र प्रभावकारी समाधान दिने गोगोरोको लक्ष्यमा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको हो। प्रत्येक 2-3 किलोमिटरमा अवस्थित गोगोरोको 45 स्वप स्टेसनहरूको चार्जिङका लागि पर्खने झन्झट हटाउँदै फुल चार्ज गरिएका ब्याट्रीहरूमा सजिलै पहुँच प्रदान गर्दछ। केवल 6 सेकेन्डमै समय लाग्ने स्वापका कारण नेपाली इभी प्रयोगकर्ताहरूले निर्बाध यात्राको आनन्द लिन सक्नेछ। गोगोरो स्वाप स्टेसनका प्रमुख विशेषताहरू यस्तो रहेको छ। रणनीतिक कभरेज, यात्रुहरूलाई सहज हुने गरी प्रमुख सहरी र आसपासका क्षेत्रहरूमा अवस्थित स्वाप स्टेसन। उपलब्धता भएको स्वाप स्टेसन 24 घण्टा सञ्चालनमा रहनेछ। सहज इन्टरफेस, पहिलो पटक प्रयोग गर्नेहरूका लागि पनि सहज र सरल ब्याट्री स्वाप प्रणाली रहेको छ। सुरक्षा तथा अनुगमन, रियल टाइम ब्याट्री हेल्थ निगरानी तथा अन्य सुरक्षा मापदण्डहरू भविष्यमा बढ्दो मागलाई सहजै व्यवस्थापन गर्न सक्ने संरचना छ। स्वाप स्टेसनहरूमा गोगोरोको ब्याट्रीद्वारा सञ्चालित इनबल्ट युपिएस प्रणाली उपलब्ध छ, जसले ग्राहकहरूलाई बिजुली अवरोधको अवस्थामा समेत 7 दिनसम्म सञ्चालन सुनिश्चितता गर्दछ। हाल गोगोरोका स्टेसनहरू पेट्रोल पम्प, सुपरमार्केट तथा अन्य रणनीतिक स्थानहरूमा राखिएका छन्। हाल काठमाडौँमा दैनिक 100 भन्दा बढी स्वाप भइरहेका छन्।
मेरो नाम चिरञ्जीवी शाह हो। सो म नेबुला गोगोरोबाट। अहिले मार्केटमा तपाईँको पेट्रोलवाला टु व्हिलर पनि छ र इभी चार्जिङवाला टु व्हिलर पनि छ, हैन। सो इभीबाट, पेट्रोलबाट मान्छेहरू इभीमा सिफ्ट हुन खोजिराखेका छन् र इभीमा सिफ्ट हुन खोज्दाखेरि केही त्यसमा अलिकति च्यालेन्जेसहरू आए भनौँ न। गाडीमा तपाईँको अलमोस्ट 70% भन्दा धेरै कस्टमरहरू इभीमा सिफ्ट भइसके। सो टु व्हिलरमा त्यो सिफ्ट हुन सकेको छैन, 4%मा अट्केको छ। र यो हामीलाई लाग्छ कि इभीमा चाहिँ इभी स्वापिङ भनेको चाहिँ बेस्ट सोल्युसन हो। त्यो भएको भएर चाहिँ हामीले यो इभी स्वापिङ यो टेक्नोलोजी जुन छ गोगोरोको, त्यो नेपालमा हामीले ल्याएर आएको छौँ। र काठमाडौँको भ्यालीबाट मात्र अहिलेबाट हामीले सुरु गरिराखेका छौँ र काठमाडौँको 2-3 किलोमिटर कभर हुने गरेर 45वटा ठाउँ जुन चाहिँ पेट्रोलको station not in terms of number, तर लोकेसनको आधारमा पेट्रोल पम्पको भन्दा धेरै लोकेसनमा हाम्रो ब्याट्री स्वापिङ स्टेसनहरू छन्। र ब्याट्री स्वापिङ स्टेसन भनेको के हो भनेपछि तपाईँले आफ्नो डिस्चार्ज भएको ब्याट्री स्टेसनमा राख्नु भएको भयो भने फुली चार्ज ब्याट्री तपाईँले 6 सेकेन्डमा पाउनुहुन्छ। यहाँ क्यास पेमेन्ट गर्नु पर्दैन। सो आफ्नो पुरा प्रोसेस छ जुन ब्याट्री फुली चार्ज पाउने, डिस्चार्ज भएको ब्याट्रीबाट फुली चार्ज ब्याट्री पाउने प्रोसेस तपाईँले 6 सेकेन्ड चाहिँ ब्याट्री आउन लाग्छ, प्लस स्कुटर रोकिएर फेरि स्टार्ट गरेर जाँदासम्म लेस देन 1 मिनटमा तपाईँले आफ्नो पुरै प्रोसेस कम्प्लिट गरेर अलमोस्ट 59 सेकेन्डमा तपाईँ जान सक्नुहुन्छ। होम चार्जिङ गर्दाखेरि 6 देखि 8 घन्टा लाग्छ। पेट्रोल पम्पमा पनि तपाईँको क्यास तिरौँ, लाइन बसौँ, त्यसले गर्दाखेरि 6 मिनट लाग्यो। र आजको जमानामा मान्छेलाई फास्ट र इफिसियन्ट सोल्युसन चाहिएको छ, जुन चाहिँ स्वापिङ टेक्नोलोजीबाट मात्र सम्भव छ। इमेजिन गर्नुहोस् कि आज काठमाडौँमा 15 लाखभन्दा धेरै स्कुटर टु व्हिलरहरू छन्, होइन? ती सबै तपाईँको इभीमा परिणत भयो भने स्टेसन 1 घन्टामा स्टेसन चार्ज गर्छ, तपाईँलाई लाग्छ, थाहा छ, 1 घन्टा लाग्छ। अब 15 लाखवटालाई क्याटर गर्नको लागि स्टेसनबाट के 1 लाख स्टेसन राख्ने त? अब हामीले 1 लाख स्टेसन राखे पनि मान्छे त 15 जनाले वेट गर्नु पऱ्यो। यहाँ त 15 जना वेट गर्नु पऱ्यो भने त के त 15 घन्टा लाग्यो, त्यसले त सोल्युसन भएन। सो यो long term solution, short term solution तपाईँको चार्जिङले दिएर, तर लङ टर्म सोल्युसनको लागि चाहिँ स्वापिङ स्टेसन जसले 6 सेकेन्डमै काम हुने र फास्ट हुने, लाइन लाग्नु नपर्ने सोल्युसन ल्याएपछि मात्र दिगो हुन्छ। सो हाम्रो सस्टेनेबल फ्युचर सोल्युसनको लागि र अहिले नै त्यो हामी स्टेपमा जानुपर्ने भइसक्यो र यो सोल्युसनको लागि, लङ टर्म सोल्युसनको लागि हामीले यो सोल्युसन ल्याएको हो।